वन्दे।
आमाको सम्मान, सन्ततिको उत्थान हाम्रो अभियान नामक कार्यक्रमलाई सधैँभरि अत्यन्त प्रेमपूर्वक भक्तिभावले युक्त भएर नेपाल आमालाई सम्झँदै, नेपाल आमालाई सम्झेर गदगद हुँदै, पुलकित हुँदै, आमा मैले केही गर्न पाऊँ है, त्यो केही गर्ने अवसर मैले अवश्य पाउनुपर्छ भन्ने भावना राखेर हेर्नुहुने समस्त दाता महानुभावहरू, भक्त महानुभावहरू, असल सन्ततिहरू, जो नेपाल आमाका असल सन्ततिहरू हुनुहुन्छ, हजुरहरू सबैलाई कार्यक्रममा सदा झैँ आज पनि स्वागतम, स्वागतम, सुस्वागतम। समस्त भक्त भागवत हजुरहरू धेरैले बुझिसक्नु भएको छ आमाको सम्मान किन गर्नुपर्छ। यहाँभित्रको अर्थ, रहस्य, मर्म जे भनौँ हामी यहाँभित्र हामी धेरै कुरा पाउँछौँ। किनभने आमाको सम्मान, सन्ततिको उत्थान हाम्रो अभियान, यहाँ तीनटा कुरा एकैचोटि जोडिएर आएका छन्। एउटी आमाका लागि अथवा जन्म दिने जन्मदात्री त्यस्ती जननी आमाका लागि कसैले राम्रोसँग सेवा गर्छ, ती आमालाई कसैले राम्रोसँग पालन पोषण गर्छ, ती आमाको उन्नति र प्रगतिको लागि जसले गर्छ त्यो सन्तान नै असल सन्तान हो र जसले आमाको सम्मान गर्छ त्यसको उत्थान हुन्छ, अभ्युदय हुन्छ, उन्नति हुन्छ, कल्याण हुन्छ, उसको कहिल्यै पनि अवनति हुँदै हुँदैन, उसले कहिल्यै पनि शिर निहुर्याएर हिँड्नुपर्ने अवस्था आउँदै आउँदैन, उसले कहीँ पनि तल परेर आफूलाई अरूका अगाडि नीच बनाएर बस्नुपर्ने, हिँड्नुपर्ने, खानुपर्ने, गर्नुपर्ने अथवा कुनै किसिमको परिस्थिति आउँदै आउँदैन र त्यस्तो कार्यक्रमलाई हामीले हाम्रो अभियान बनाएका छौँ। अर्थात् तपाईँ हाम्रो अभियान हो। यो सबैलाई आह्वान गरिएको छ। यहाँ केवल धनीलाई मात्रै होइन, केवल गरिबलाई मात्रै होइन, सम्पूर्ण जात जाति, धर्म, वर्ण, लिङ्ग, सम्प्रदाय, उमेर, हरेक समूह अथवा यसमा समेटिएका हामी सबैलाई आह्वान गरिएको छ, आउँ नेपाल आमाको अष्टधातुको 75 फिट अग्लो यो मूर्तिलाई चाँडै सम्पन्न गरौँ। बस हाम्रो आह्वान नै यही हो। यो नेपाल हाम्रो साझा घरबारी हो, साझा फुलबारी हो। अघि चाहे हामी यहाँ विभिन्न किसिमका जात जाति किन नहौँ, ठिक छ, जात जाति हुनुपर्छ, जात जाति हुनु राम्रो हो। चातुर्वर्ण्यम मया सृष्टम गुण कर्म विभाग सह भनेर भगवान श्री कृष्णले गीतामा उद्घोष गरिदिनु भएको छ। 4 वर्ण 36 जातको फुलबारी हो, पृथ्वीनारायण शाहले पनि भनेका हुन् अघि होइन। अहिले पनि सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने राष्ट्रिय गीत अहिले पनि घन्किराखेको छ। हुन पनि हो, एउटा फुलबारीमा विभिन्न किसिमका फुलहरू फुलिदिए भने हामी कति लालायित हुन्छौँ, कति मोहित हुन्छौँ। त्यहाँ गएर हामी तस्बिर खिच्ने हो कि अब अहिले त झन् टिकटक बनाउने हो कि के बनाउने हो, हामी त्यही ठाउँमा जान चाहन्छौँ। त्यसैले हामी यहाँ विभिन्न जात जाति हौँला, 4 वर्ण पक्कै छौँ, 4 वर्ण पक्कै छौँ, 36 जात पनि पक्कै छौँ अघि होइन। हामी ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र हामी पक्कै छौँ। यहाँभित्रका हामी कोही निरौला हौँला, कोही कोइराला हौँला, कोही थकाली हौँला, कोही हामी भुर्तेल हौँला अघि होइन, कोही हामी कोइराला हौँला, कोही हामी राई हौँला, कोही हामी लिम्बू हौँला, कोही हामी श्रेष्ठ हौँला, कोही हामी मगर हौँला, अथवा हामी विभिन्न किसिमका छौँ। हुनुपर्छ हाम्रो परम्परामा यी हाम्रा लागि बडा महत्त्वपूर्ण कुराहरू हुन्। किनभने हाम्रो आफ्नै भाषा छ, आफ्नै मातृभाषा छ, आफ्नै पहिलेदेखि आएको मौलिक चालचलन छ। पहिलेदेखि आएका ती चालचलनहरू हाम्रा धरोहर हुन्। तर ती सबै कहाँ फस्टाउन पाएका छन्? यी सबै कुराले कहाँ गएर चाहिँ सुरक्षित ढङ्गबाट फस्टाउन, मौलाउन, सुरक्षित हुन अनि आफूलाई सुरक्षित बनाएर अगाडि बढ्ने अवसर पाएका छन् भन्दा यही नेपालकै माटोमा पाएका छन्।
हेर्नु, नेपाल आमा हाम्री त्यसैले साझा जननी हुन्। अब यिनको उन्नति र प्रगति नसोचुन्जेली हाम्रो कहिल्यै पनि उन्नति र प्रगति हुँदैन। भक्त सज्जन, नेपाल आमाका सपुत हजुरहरू, आज एउटा व्यक्ति नेपालमा जन्मिदियो, एउटा व्यक्ति जन्मिदियो, व्यक्ति हामी धेरै जन्मिएका थियौँ, तर नेपाल आमालाई सोचेर, नेपाल आमाको उन्नति र प्रगतिलाई सोचेर राम्रा राम्रा योजना ल्याइदिने व्यक्ति भनेको एउटै रहेछ, त्यो हो बाल सन्त मोहन शरण देवाचार्य, जसलाई हामी अहिले अनन्त श्री विभूषित बाल सन्त मोहन शरण देवाचार्य मात्र होइन, नेपालका जगद्गुरु है, नेपालका जगद्गुरु के नेपालका मात्रै होइन हो त? होइन, नेपालका चाहिँ हुन्। कस्ता हुन्? प्रथम ऐतिहासिक आधिकारिक जगद्गुरु हुन्। नेपालीको छोरो भएकाले नेपालका जगद्गुरु सबैका, तर नेपालमा जन्मिएकाले नेपालमा जन्मिएका भन्न खोजेको यो। नेपालका भन्नाले नेपालमा जन्मिएका नेपाल आमाका सन्तान। त्यो पनि कस्ता, कसरी जगद्गुरु भए? नेपाल आमाले नै स्वीकार गरिएका र सोधियो, नेपाल आमालाई सोधियो, ए तिम्रो सन्तान यस्तो छ, जगद्गुरु बनाउन उपयुक्त छ, मान्छे हो कि मान्दिनौ भन्दा नेपाल आमाले सहर्ष स्वीकार गर्नुभएका। योभन्दा अगाडि यसरी यो परम्परामा जगद्गुरु भएर कोही पनि आउनुभएको छैन। यति हो बुझ्नुपर्ने कुरा। यो प्रोसेस, यो प्रक्रिया, यो तरिका, यो विधि, यो विधानले जगद्गुरु बनेर आउने व्यक्ति महाराजश्रीभन्दा अगाडि कोही पनि हुनुहुन्न। हेर्नु न, एउटा गजबको कुरा छ नि, सरकारलाई सोधेर सरकारको तर्फबाट हुन्छ भनेर सरकारले नै प्रतिनिधि मण्डल पठाएर सरकारले ल्याएर सरकारद्वारा अभिनन्दन गरेर सरकारद्वारा नै बस्ने खाने व्यवस्था मिलाइदिएको है, शान्ति सुरक्षा सबै कुरा मिलाइदिएको व्यक्ति त उहाँ मात्रै हो। अब हाम्रो कत्रो भाग्य हो त, हामी नेपालीहरूले पनि यस्तो व्यक्ति पायौँ त हामीले त गर्व गर्नुपर्ने हो नि। हाम्रो काखमा यस्तो व्यक्ति पनि जन्मियो, हामी धन्य छौँ, नेपाल आमा तिमी पनि धन्य भयो, हामी पनि धन्य भयौँ भन्नुपर्ने अवस्था यो हो नि। किनभने चाहे जोसुकै होस्, एउटा नेपालीले उन्नति र प्रगति गर्दा हामी सबै खुसी हुनुपर्छ। अहिले हजुरहरूले सायद पत्र पत्रिकामा कहीँ देखिराख्नु भएको होला, विदेशमा गएर पनि हाम्रा नेपाली दाजुभाइहरूले कति राम्रा राम्रा काम गर्नुभएको छ। कोही त्यहाँ गएर वैज्ञानिक बन्नुभएको छ, कोही विदेशमा गएर त्यहाँको क्याम्पस प्रमुख बन्नुभएको छ, त कोही त्यहाँको डाक्टर बन्नुभएको छ, कोही सामाजिक सेवामा उन्नति र प्रगति गर्नुभएको छ। हुनुहुन्छ नेपाली। त्यो समाचार पढ्दा हामीलाई कति खुसी लाग्छ, किनभने एउटा नेपालीले समग्र नेपालीको प्रतिनिधित्व गर्यो। यो हो नि राष्ट्रको लागि चिन्तन गर्ने, राष्ट्रलाई भक्ति, राष्ट्रको भक्ति गर्नेका लागि त योभन्दा गौरवको विषय कोही कुनै हुँदै हुँदैन। हो, राष्ट्रद्रोही छ, राष्ट्रघाती छ, स्वार्थी छ भने त्यस्तालाई चाहिँ यस्ता कुरा पच्दैनन्, किनभने मैले पाइनँ, मैले पो पाउनु पर्ने हो, फलानाले कसरी पायो, यो हुनै सक्दैन। अब हुन सक्छ, यसका लागि विरुद्धमा जान सक्छ, ऊ यसको विरोधमा जान सक्छ, किनभने बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काले बनाएको पनि भत्काइदिन्छ भने जस्तै हो, यो उखान जस्तै हो। त्यस्ता व्यक्तिका लागि चाहिँ जगद्गुरुप्रति केही ईर्ष्या हुन सक्छ, डाहा हुन सक्छ, नत्र भने त वास्तवमा नेपालको उन्नति र प्रगति, नेपालको उन्नति र प्रगतिका लागि लाग्नका लागि त चान्चुने कुराले यो सकिन्न। ल हेर्नु, एकातिर महाराष्ट्रीको यो अभियान, अर्कातिर यो महाराष्ट्रीको अभियानलाई विश्वव्यापी बनाउनमा टेलिभिजनको भूमिका। ल हेर्नुहोस्, आज टिभी टुडे एचडीले यो महाराष्ट्रीको महत्त्वपूर्ण कदमलाई विश्वव्यापी बनाइदिएको छ आफ्नो अमूल्य समय दिएर। कस्तो र्याङ्ग र ठ्याङ्ग मिलेको छ यहाँ। त्यसैले हामी महाराष्ट्रीका श्री चरणमा नमन गर्दै, टिभी टुडे एचडीलाई पनि नमन गर्दै, अघि धन्यवाद दिँदै, आभार व्यक्त गर्दै निरन्तर यो कार्यक्रम अगाडि बढाइरहेका छौँ। र हाम्रो आवाजलाई सायद भगवान्ले पनि सुनिदिनु भयो, नेपाल आमाले पनि सुनिदिनु भयो, नेपाल सरकारले पनि सुन्यो, प्रदेश सरकारले पनि सुन्यो। यो पटक भने त्यहाँका अर्थमन्त्रीले, सुदूरपश्चिम प्रदेशको अर्थमन्त्री जो हुनुहुन्थ्यो उहाँले राम्रै रकम छुट्याइदिनु भएको छ है भनेर मैले यो खुसीको खबर हजुरहरूलाई मैले बारम्बार भनेकै छु। विक्रम सिंह धामी जो अर्थमन्त्री हुनुहुन्थ्यो, सुदूरपश्चिम प्रदेशको सरकारमा अर्थमन्त्री बन्नुभएका, विक्रम सिंह धामीज्यूले नेपाल आमालाई चाँडै सम्पन्न गरौँ, किनभने सुदूरपश्चिम प्रदेशको उन्नति र प्रगतिका लागि यो आयोजनाले ठुलो भूमिका खेल्छ भनेर अलिकति जे होस् पहिलेको भन्दा राम्रो रकम छुट्याइदिनु भएको छ। हामी हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ प्रदेश सरकारलाई। पुनः हामी बारम्बार कार्यक्रममा दिइरहन्छौँ, किन राम्रो कामको प्रशंसा जति गरे पनि कमै हुन्छ। र हामी सङ्घीय सरकारलाई पनि त धन्यवाद दिइरहेका छौँ। अघि यस सङ्घीय सरकार तपाईँहरू पनि यस्ता कार्यमा अगाडि बढिदिनुहोस्, नेपालको उन्नति र प्रगति हुने काममा तपाईँहरूका ध्यान लागु नै भनेर हामी बारम्बार प्रार्थना गरिरहेका छौँ। कन्स्ट्रक्टिभ काममा तपाईँहरू लाग्दिनुहोला, डिस्ट्रक्टिभ काममा नलागिदिनुहोला, होइन? अथवा संरचनात्मक काममा तपाईँहरूको ध्यान जाओस्, विध्वंसात्मक कार्यमा तपाईँहरूको ध्यान नजाओस्, हामी यही प्रार्थना गर्छौँ। किनभने एउटा विडम्बना भनौँ या अब हाम्रो के हो, यो देशलाई सतीले सरापेको छ भन्छन्। अघि सतीले सरापेको देश, त्यसैले यहाँ राम्रा काम राम्रा कुरा हुन पाउँदैनन्, हुन खोजिहाले भने पनि टिक्न दिँदैनन्, टिक्न सक्दैनन् भन्ने कुरा पनि हामीले बारम्बार सुन्ने, बेला बेलामा सुन्ने गरेका छौँ। यस्तो नहोस् यो पटक भने, किनभने यो सरकारले राम्रो ध्यान दृष्टि दिएर कहाँ के गर्नुपर्छ, कस्तो कार्यक्रम ल्याउँदाखेरि जनता खुसी हुन्छन्, अन्याय कसैमाथि पनि नहोस्, अत्याचार पनि कसैमाथि नहोस्, अन्याय पनि नहोस्, अत्याचार पनि नहोस् र सबैले अनुशासनलाई पालना हामीले गर्नु पनि पर्छ। किनभने राष्ट्र भनेको हामी तपाईँ हामी जस्तै जनताहरूले अनुशासित भएर अगाडि बढिदिने हो भने त्यो राष्ट्र चाँडै विकसित हुन्छ। हामी बिग्रियौँ, हामी जनताले पनि अनुशासन पालना गरेनौँ भने सरकारलाई पनि बडो गाह्रो हुन्छ। किन सरकार हाम्रै हो, हामी सरकारकै हौँ। आखिर सरकार र हाम्रो सम्बन्ध भनेको त नङ र मासुको जस्तो सम्बन्ध हो। तसर्थ हामी अनुशासित हुने, मर्यादित हुने, कुनै कुरा हामीले उच्छृङ्खल किसिमले नगर्ने, अब यो काम हामीले गर्नुपर्ने हो भक्त सज्जन। अब यहाँनिर अलिकति कुरा के जोड्नुपर्छ भने एकदम यो जोड्नै पर्ने कुरा, यसका लागि सात्विक आहार विहार व्यवहार चाहिन्छ। यो हामी सबै एक हौँ, हामी सबैले अगाडि बढ्नुपर्छ भन्नका लागि हामी सबैमा आध्यात्मिक चेतना जाग्नुपर्छ। आध्यात्मिक चेतनाको ज्योति हामीभित्र निभ्यो भने हामीले यस्ता काम गर्न सक्दैनौँ जुन संरचनात्मक हुन्। तपाईँ हामी सबैमा सरकारमा बस्नेले पनि आफ्नो आफूभित्रको आध्यात्मिक ज्योतिलाई जगाउनु पर्यो, हामी जनताहरूले पनि जोगाउनै पर्यो, जलाउनै पर्यो, बाल्नै पर्यो र मात्र देश माथि उठ्छ। हामी यही कुरालाई बारम्बार किन भनिरहेका छौँ भने हेर्नु त, मैले एक दुईवटा मन्त्र पढ्छु क्या, हजुरहरूलाई त्यहाँ आफ्नो देश नेपाल झल्किएको जस्तो लाग्छ कि लाग्दैन, याद गरिराख्नु होला है त। अघि त्यहाँभित्र मेरो नेपाल बोलो कि बोलेन, त्यहाँभित्र मेरा नेपालका चिजहरू बोले कि बोलेनन्, त्यो कुरा हजुरहरूले प्रष्ट रूपमा थाहा पाउनुहुन्छ। म भनिहाल्छु है त। गण्डकी कौशिकी चैव गोदावरी च बागमती बेत्रा नारायणी शुक्ला जलेस्मिन् सन्निधिं कुरु। महाकाली तथा सेती भेरी कर्णालीमेव च स्नानकाले स्मरे नित्यं महापातकनाशनम्। सुनिराख्नु होला है, यहाँभित्र नेपाल बोलेको छ कि छैन, यहाँभित्र नेपालका नदी नाला बोलेका छन् छैनन्, हामीले थाहा पाउन सक्छौँ। सेती भेरी महाकाली गण्डकी कौशिकी अनि पखाल्छिन् पाप कर्णाली हजारौँ जन्मका पनि। अघि अब त्यति मात्रै होइन, ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्र विभूषितां वैदिकीं साधना भूमिं वन्दे नेपाल मातरम। सर्वोच्चाः शान्तिदाः शैलाः सगरमाथाभिरायितः सन्तत्यां तामिमां भूमिं वन्दे नेपाल मातरम। गण्डकी कौशिकी तोयैः सिञ्चितां सुतनुं धरां धन्यां तीर्थमयीं भूमिं वन्दे नेपाल मातरम। यत्र चत्वारि क्षेत्राणि मुक्तिरुरुश्च सुकरं राष्ट्रदेव स्वयं शम्भु वन्दे नेपाल मातरम। लाग्छ हजुरहरू सबैले बुझ्नुभयो, यहाँ नेपाल बोलेको छ, यहाँका नदीनाला बोलेका छन्, यहाँका पहाडी श्रृङ्खलाहरू बोलेका छन्, हिमाली श्रृङ्खलाहरू बोलेका छन्। किनभने हाम्रो सुरुवात, दिनको सुरुवात बिहानबाट हुन्छ। एज मर्निङ सोज डेज भनेर भनिन्छ। बिहानीले दिनको सङ्केत गर्दछ। यहाँ हेर्नुहोस्, हामीले बिहान उठेर सबभन्दा पहिले त नेपाल आमाका काखमा भएका गण्डकी, कौशिकी, गोदावरी, बागमती, बेत्रावती, नारायणी, शुक्ला गण्डकी, यिनलाई हामीले सबभन्दा पहिले सम्झिन पायौँ, कि होइन? हो, हामी पहिले पहिले भन्थ्यौँ होला, गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन सन्निधिम कुरु। हामी यो भन्थ्यौँ, हामीले अझै पनि यो भन्नुपर्छ। तर त्यो भन्नुभन्दा पहिले गण्डकी कौशिकी चैव गोदावरी च बागमती बेत्रा नारायणी शुक्ला जलेस्मिन सन्निधिम कुरु। यहाँभित्र आफ्ना देशमा जुन देशमा बहेका नदीहरू छन् तिनीहरूलाई बिर्सिएर अन्तकालाई सम्झिँदा अन्याय हुन्छ। यो असल सन्तानको कर्तव्य होइन। आफ्ना सन्तान आफ्ना बाबुआमा आफ्नो देशलाई बिर्सिएर अरूको गुणगान गाउनु यो विश्वमा कसैले पनि राम्रो हो भन्दैन। विश्वका सबैलाई कल्याण गर्नुपर्छ, सम्झनुपर्छ, सम्मान गर्नुपर्छ, यो सबैले भन्छ। यहाँ यही छ, महाकाली तथा सेती भेरी कर्णालीमेव च स्नानकाले स्मरे नित्यम महापातक नाशनम। हेर्नु त, कर्णाली, भेरी, महाकाली, मेची, कोशी यी आदि गरिएका नदीहरूलाई हामीले सधैँभरि सम्झ्यौँ। गण्डकी, आहा, जहाँ साक्षात् भगवान शालग्रामको स्वरूपमा बगिरहनु भएको छ, हामीले त्यस्ता भन्दै भन्दैनौँ। त्यसैले आज जगद्गुरु महाराजले नेपालको उन्नति र प्रगतिका लागि यस्ता राम्रा मन्त्र श्लोक बनाएर हामीलाई दिनुभएको छ। यो जगद्गुरु महाराज श्री अनन्त श्री विभूषित बाल सन्त मोहन शरण देवाचार्य महाराजद्वारा नै रचित यी मन्त्र हुन्, यी श्लोक हुन्। त महाराजश्रीको यस्तो राम्रो योजना छ, तर यो योजनालाई बुझिदिने चाहिँ को त? महाराजश्रीले त एक्लै लागिराख्नु भएको छ। तपाईँ हामी जो जो अलिकति त्यसमा नजिक भएर हेरेका छौँ, हामीले निरन्तर सहयोग गरिराखेका छौँ, तर यो बुझ्नुपर्ने राष्ट्रले हो, सरकारले हो है। किनभने सरकार भनेको हामी सबैको प्रतिनिधि भएको संस्था हो। त्यसैले सरकारले बुझिदियो भने मलाई त लाग्छ सरकारले एकचोटि महाराजश्रीसँग गएर छलफल पनि गरोस्। महाराजजी, हजुरले यस्ता यस्ता योजना ल्याउनु भएको छ, हामी यसलाई कसरी चाँडै सम्पन्न गर्न सक्छौँ अनि अरू यस्तै कसरी गर्न सक्छौँ, यस्ता योजनाहरू अरू के के होलान् जुन आध्यात्मिक ढङ्गले हामी सबैलाई जोडेको छ होला। यहाँभित्र राजनीति छैन, महाराजश्रीलाई राजनीतिसँग कुनै मतलब छैन, परन्तु राजनीति पाइला पाइलामा मिसिएको हुन्छ, होइन? हरेक कुरामा तपाईँ धर्ममा जानुहोस्, राजनीतिले त्यहाँ डोर्याइराखेको हुन्छ, अर्थमा जानुहोस् राजनीतिले डोर्याइराखेको हुन्छ, समाजमा जानुहोस् राजनीतिले डोर्याइराखेको हुन्छ, अध्यात्ममा जानुहोस् त्यहाँ राजनीति भइराखेकै हुन्छ। किन सबैमा मिसिसकेको छ। त्यसैले राजनीति शुद्ध हुनुपर्छ, राजनीति स्थिर हुनुपर्छ, राजनीति विभेदकारी हुनु हुँदैन भन्ने कुरा हामी त्यहीँबाट पाउन सक्छौँ। त्यसैले सरकारले पनि महाराजसँग एकचोटि सरसल्लाह गरेर अगाडि बढ्यो भने महाराजसँग यस्ता धेरै योजना अझै पनि छन्। तसर्थ भक्त सज्जन, हामीले नेपाल आमाको मूर्ति निर्माणमा सहयोग गरौँ भन्ने प्रसङ्गलाई लिएर मैले हजुरहरूलाई यो कुरो बिन्ती गरिरहेको छु, हात जोडिरहेको छु। ल है, हामीले पहिले पनि दिएका थियौँ, अहिले पनि बिस्तार बिस्तार सरकारहरूबाट पनि केही न केही हामी पाइरहेका छौँ, तर त्यहाँ गर्नुपर्ने काम धेरै छन्, हामीले अझै दिनुपर्छ। अब पुगेछ भन्नुहुन्न है, किनभने विकास भन्ने कुरा कहिले रोकिन्छ र? हेर्नुहोस्, विकास कहिले रोकिने कुरा होइन। विकास रोकिएको थियो भने आज तपाईँ हामी यो अवस्थामा भेटिने नै थिएनौँ नि। यो विकासको, यो विज्ञानको उन्नति र प्रगतिले गर्दा तपाईँहरू कोठामा, आफ्नो आफ्नो घरको कोठामा बस्नुभएको छ। म एउटा टेलिभिजनको एउटा कोठामा काठमाडौँबाट बोलिरहेको छु, तर हामी एक आपसमा यसरी बोल्ने र सुन्ने भइरहेको छ। हामी एक आपसमा हाम्रा भावना साटासाट गर्न पाइरहेका छौँ। यही हो, विकास कहिल्यै पनि सकिँदैन। त्यसैले नेपाल आमाको मूर्ति निर्माणको काममा पनि त्यहाँ विभिन्न हामीले भोलि बनाउँदै जाँदाखेरि धेरै थोक बनाउनु पर्ला, धर्मशाला बनाउनु पर्ला, पर्णशाला बनाउनु पर्ला, यज्ञशाला बनाउनु पर्ला, भोजनालय बनाउनु पर्ला, शौचालय बनाउनु पर्ला, शिक्षालय बनाउनु पर्ला। ओहो, कति हो कति। त्यहाँ गइसकेपछि हामीलाई कुनै कुराको दुःख नहोस् भन्ने कुरा हामीले सोच्नु पर्यो नि। त्यसैले यहाँ हामी मात्रै होइन, विदेशीहरू पनि आउलान्, उनीहरूलाई चाहिँ सम्मान गर्नका लागि, उनीहरूलाई सुविधाका लागि हामीले राम्रा राम्रा ठाउँहरू बनाइदिउँ, बस्न, खान, हिँड्नका लागि भने हामीलाई फाइदा के भने जति विदेशीहरू आए अथवा जति पर्यटकहरू आए त्यति यो देशको आम्दानी बढ्छ, आय स्रोत बढ्छ, हामी अरू राष्ट्रकै जस्तै धनी नेपाली बन्न सक्छौँ। बस यति हो। महाराजलाई पनि मर्न जाँदा लानु केही छैन, महाराज यो धरती छोडेर जाँदा त्यो मूर्तिसँगै जाने पनि होइन, हामी जसले दिएका छौँ हामीसँग त्यो जाने पनि होइन, तर हाम्रो कीर्ति त्यहाँ रहन्छ। हामीले हाम्रा सन्ततिलाई एउटा राम्रो बाटो देखाइदिन सक्छौँ, जुन बाटोले देशको उन्नति र प्रगतिका लागि एउटा मार्गदर्शन गर्छ। यो त यहाँ मात्रै होइन, विश्वकै चलन हो, हो कि होइन त? तसर्थ बाँच्नै पर्छ भने हामीले केही गर्नुपर्छ। जिउँदै मर्याको भनी नाम कसको, उद्यम बिना बित्तछ काल जसको भनेर त लक्ष्मीप्रसाद भानुभक्त आचार्यले पनि भन्नुभएको छ। जिउँदै मर्याको भनी नाम कसको, उद्यम बिना बित्तछ काल जसको। जिउँदै मरेको को हो भन्दा जसले उद्यम गर्दैन, उद्योग गर्दैन, कीर्ति राख्दैन, राम्रा काम गर्दैन, त्यो जिउँदै मरे समान हो, त्यो जिउँदो लास हो। त्यसैले हामीले यस्ता राम्रा काममा केही न केही सहयोग गरेर कीर्ति छोड्नै पर्छ, असल कार्य गर्नै पर्छ। किनभने देशको विकास भयो भने हाम्रो विकास मात्रै होइन, हाम्रा भावी पिँढीको पनि विकास हुन्छ। हाम्रा भावी पिँढीले पनि असल मार्ग भेट्न सक्छन्। भोलि उनीहरू बिग्रिएर लथालिङ्ग भएर उच्छृङ्खल भएर हिँड्न पाउँदैनन्। ए मेरा पिता पुर्खाले यस्तो राम्रो काम गरेका छन्, मैले पनि मेरो नाम चम्काउनका लागि मैले त्यही बाटोलाई अझ राम्रो बनाउनु पर्छ भनेर हाम्रा सन्ततिहरू लागिदिन्छन्। हेर्नु, यहाँभित्रको मर्म कति रहेको छ। के हामीले कहिले यो कुरा महसुस गरेका छौँ? हामी सोच्छौँ अहिले दिनु पर्यो भन्ने कतिलाई नमिठो लाग्ला है, कति नदिनेहरू छन्। दिनेलाई त हामीले मिठो मानेर दिएका छौँ, जो जो हामीले दिएका छौँ बडा खुसी भएर दिएका छौँ। तर दिन चाहनेहरूलाई चाहिँ भने, अब दिनुपर्छ भन्नेहरूलाई भने कता कता दाँतबाट पसिना आउलान्। तर याद गर्नुहोस्, तपाईँका यस्ता सुकार्यले भोलि तपाईँको नाम पनि मग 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 यो माटोमा मगमगाएर सुगन्ध छर्न सक्छ। तपाईँको नामले, तपाईँको कामले तपाईँका शाखा सन्ततिहरूलाई पनि सुमार्गमा हिँड्ने एउटा बाटो बताइदिन्छ, सुमार्ग के हो भनेर बताइदिन्छ। बस यही त हो हामीले खोजेको पनि। तसर्थ भक्त सज्जन, यस विषयमा जति भने पनि कमै हुन्छ। म निरन्तर हजुरहरूसँग आइराखेकै छु। हजुरहरूले पनि यो अकिञ्चनको वचनलाई मानेर कति दिनुभएको छ, ओहो हजुरहरूलाई धेरै धेरै आभार व्यक्त गर्दछु। तामाका भाँडा, कसुडी लगायतका हरेक कुरा अनि नगद नगद नारायण कति दिनुभएको छ, कति दिनुभएको छ। र अझै पनि मुठी फुकाउनु होला। दिने दाताहरू धेरै धेरै पोखरादेखि लिएर विराटनगरदेखि लिएर अधिराज्यभरबाट जो आमाहरू, बुढी बुढी आमाहरूले दिनुभएका ती हरेक कुराहरू, ती आफ्ना घरदुवामा आएका खड्कौलाहरू, ती तामाका ती गाग्रीहरू हामी कहिल्यै पनि बिर्सँदैनौँ। हामी बिर्सँदैनौँ मात्रै होइन, हजुरहरूको त्यहाँ नेपाल आमाको मूर्तिमा लागिसकेका छन्। हजुरहरू अजर र अमर बन्नुभयो। बस हामी यस्तै चाहौँ। त भक्त सज्जन, हुन त धेरै कुरा भन्नु नै छ, भनिरहौँला, हामीले भनेर पो के सकेका छौँ र। परन्तु अन्तिममा चाहिँ के हो भने जति पैया लाए पनि गाँठो पसेउटो एउटै हो भने जस्तै मेरो अनुरोध छ, अब नेपाल आमालाई ठाउँ ठाउँबाट हजुरले दिनुहोस्, नाउँ मलाई पठाइदिनुहोस्। म हजुरहरूको यो सुकार्यलाई यसै गरी टेलिभिजन मार्फत सबै सामु पुर्याउँछु र सबैलाई दिनुपर्छ भन्ने प्रेरणा जगाउने काम गर्छु। यद्यदाचरति श्रेष्ठ तत्तदेवेतरो जन सयत प्रमाणम कुरुते लोकस्तदनुवर्तते। बडाले गरेको कामलाई, आफूभन्दा अग्रजले गरेको कामलाई देखेर पछिका सन्ततिहरूले पनि त्यही अँगाल्छन्। तसर्थ हामीले राम्रो काम गर्नुपर्छ भन्ने यो महत्त्वपूर्ण सन्देशका साथ आजको समयले हामीलाई लगभग लगभग बिदा दिइसकेको छ। यहाँहरू सबैमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यहाँहरूका हरेक क्षणहरू मङ्गलमय बनुन्, सुख शान्ति समृद्धि भइरहोस्, नवग्रह शान्त हुन्, भगवानको भक्ति जागिरहोस्, आमाप्रतिको मातृभूमिप्रतिको सद्भाव अझ जागिरहोस्, चम्किलो भइरहोस्। जय जय श्री राधे श्याम। नेपाल आमाको जय, जय नेपाल।
नेपाल जननी